हेलो, नमस्ते सबैजनालाई। गेम चेन्जर एकाडेमीमा सबैजनालाई स्वागत छ। र 2082 सालको सीई एक्जाम पनि सिद्धियो र आज हामी चाहिँ सीईको म्याथको सोलुसन गर्न गइरहेका छौँ। यसमा हामी 1 देखि लिएर 20 सम्म हैन जति पनि क्वेसन सोधेको थियो त्यो सबैको चाहिँ सोलुसन गर्छौँ र के के चाहिँ करेक्ट एन्सर छ भन्ने कुरो पनि भन्छौँ र तिमीहरूले चाहिँ कुन कुन लगाएको छौ त्यो अनुसारले चेक पनि गर्न सक्छौ आफ्नो एन्सरहरू र चेक गरेर एक्सपेक्ट गर्न सक्छौ कति कति मार्क आउन सक्छ भनेर। सो यो सिरिजमा हामी चाहिँ जुलोजी, बोटनी, फिजिक्स, केमिस्ट्री र म्याथको सबै गर्छौँ। म चाहिँ तिमीहरूलाई म्याथको सोल्भ गराउँछु है त। ल स्टार्ट गरिहालौँ है त। सो फर्स्ट क्वेसन तिमीहरूलाई 2082 सालको सीईमा के सोधेको थियो भने during the sunrise a person faces towards the pole and the shadow of the pole falls to the left of the person. In which direction is he facing now? So यो डिरेक्सनबाट सोधेको रहेछ। सो डिरेक्सनबाट जहिले पनि क्वेसन सोध्यो भने हामीले सोल्भ कसरी गर्ने त है त। यो कसरी गर्छौँ भने जहिले पनि हामी पहिला डिरेक्सन फिक्स गर्छौँ। सो डिरेक्सन फिक्स गर्दा माथिकोलाई म जहिले पनि के मान्छु त नर्थ मान्छु है। नर्थको अपोजिट के हुने भयो त साउथ हुने भयो र यतातिर राइट साइडमा मेरो के हुने भयो त इस्ट हुने भयो र लेफ्ट साइडमा वेस्ट हुने भयो। सो यो हाम्रो डिरेक्सन हुने भयो। अब यो डिरेक्सन अनुसारले सनराइज भनेछ भनेपछि सनराइज यहाँबाट म के गर्छु त सनराइज गराउँछु। सो सन जहिले पनि कुन डिरेक्सनबाट राइज गर्छ त इस्टबाट राइज गर्छ, त्यही भएर मैले इस्टमा सनलाई राइज गरेँ। अब हामीलाई के भनेछ एउटा पोल रहेको छ। सो पोल एउटा हामी यहाँ फिक्स गरिहालौँ। सो यो मैले के गरिरहेको छु त पोल बनाएँ। So this is the pole. अब यो मान्छे के हुनसक्छ त पोलको जुनसुकै अनि फेसिङ टुवार्ड्स the pole भनेछ। सो यो मान्छे यसरी पनि फेस गर्न सक्छ, यसरी पनि फेस गर्न सक्छ, यसरी पनि फेस गर्न सक्छ, यसरी पनि फेस गर्न सक्छ। सो चारटै डिरेक्सनबाट के गर्न सक्छ उसले चाहिँ पोललाई फेस गर्न सक्छ। अब उसले चारटै डिरेक्सनबाट पोललाई फेस गर्छ भने उसको स्याडो चाहिँ कता कता जान्छ त हेर त। सो मैले चाहिँ कुनै फर्स्टबाट यो 1 नम्बर पोइन्टबाट स्टार्ट गरेँ। So if he is facing towards the north, नर्थतिर face गरिरहेछ भने उसको चाहिँ यो पोलको चाहिँ स्याडो कतातिर पर्छ त है। सो यो पोलको स्याडो मैले चाहिँ अर्को कलर ल यो ब्राउन कलरबाट म बनाउँछु। सो जुन बेला यसको स्याडो त जहिले पनि के हुन्छ यो साइड पर्छ हैन। अब यो बनाउनु उस्तै उस्तै देखिरहेछ, यो म रेडबाट बनाइरहेको छु। सो यसको स्याडो चाहिँ यो हो, यो चाहिँ पोलको shadow, this is the shadow of the pole, पोलको shadow छ यहाँ। अब हेर फर्स्ट यो डिरेक्सनमा गइरहेछ भने यसको यतातिर नर्थतिर फेस गरिरहेछ भने स्याडो कुन साइडमा पर्ने भयो त यो चाहिँ राइट साइड भयो, यो चाहिँ लेफ्ट साइड। सो यो कुन साइड पर्ने भयो त लेफ्ट साइड पर्ने भयो। सो अनि हाम्रो क्वेसनमा के भनेछ the shadow of the pole falls to the left of the person है। सो लेफ्ट नै भनेछ। So correct answer is option A, north. अब फर्स्टचोटि नै एन्सर आइसक्यो, तर हामी अझै पनि हेरौँ है। इनकेस यसले चाहिँ यो साइडमा यसरी इस्टतिर गरेको भए, इस्टतिर स्ट्यान्ड गरेको भए के हुन्थ्यो त उसको यो चाहिँ राइट पर्थ्यो, यो चाहिँ लेफ्ट पर्थ्यो भने एन्सर मिलेन। यदि यो साइड गर्थ्यो भने यसको चाहिँ राइट कुन साइड पर्थ्यो त यो साइड राइट पर्थ्यो र यो साइड लेफ्ट पर्थ्यो, फेरि राइटमा आउने भयो। यदि उसले चाहिँ वेस्टतिर स्ट्यान्ड गरेछ भने उसको राइट कुन हुने भयो त राइट यो हुने भयो, लेफ्ट यो हुने भयो, भनेपछि उसको ठ्याक्क अगाडिमा आउने भयो स्याडो चाहिँ। त्यही भएर करेक्ट एन्सर कुन हुने भयो त नर्थ हुने भयो। ओके ल, so correct answer is option A. अनि अर्को क्वेसन, क्वेसन नम्बर 2, म्याथको क्वेसन नम्बर 2 मा के सोधेको थियो भने the average of the 7 number is 14 and if the number 20 is removed what is the new average. So यो चाहिँ एभरेजबाट सोधेको रहेछ तिमीले। सो एभरेज हामी कसरी निकाल्छौँ, हामीले के थाहा छ त एभरेजको? एभरेज भनेको के हुन्छ त एभरेज नम्बर, एभरेज एक्स, यो चाहिँ एक्स म मान्छु। यो भनेको के हो त एक्स प्राइमले डिनोट गर्छ, समेसन एक्स बाई एन हुन्छ हैन। सो यहाँ एक्स समेसन कति छ, एभरेज कति छ 7 छ, of 7, the average of 7 number is 14, 7 नम्बरको चाहिँ 7वटा नम्बरको 14 हो। सो यो 14, यहाँ एन इक्वल टु कति भयो त 7 हुने भयो, भनेपछि समेसन एक्सको भ्यालु कति हुने भयो यहाँ सोल्भ गरौँ। So summation x is equals to 14 into 7 कति हुने भयो त 7 4 जा 28, 4 जा 28, सो 8 हुने भयो, क्यारी 2 7 8 98 हुने भयो हैन समेसन एक्स। अनि के भन्छ if the number 20 is removed What is the new average? अब मान यो 98 थियो हैन जम्मा चाहिँ, अब यो 98 मध्ये 20 चाहिँ के गर्छ उसले चाहिँ रिमुभ गर्छ, अनि कतिवटा नम्बर बाँकी हुने भयो त्यसो भए 6 हुने भयो हैन। सो नयाँ समेसन अब y मानौँ, y को प्राइम is equals to के हुन्छ समेसन x minus 20 गर्नु पर्यो डिभाइड बाई n गर्नु पर्यो। सो यो समेसन x चाहिँ कति हुने भयो त 98 हुने भयो माइनस 20 गर्ने भयो, किनभने 20 चाहिँ हटाइदिएको छ। अनि नयाँ चाहिँ नम्बर कतिवटा बाँकी भयो त, पहिला 7वटा थियो भने 6वटा बाँकी हुने भयो। सो यो कति हुने भयो त त्यसो भए 78 डिभाइड बाई 6, 6 1 जा 6 अनि 1 18 6 3 जा 18। सो हाम्रो आन्सर के हुने भयो त अप्सन बी हुने भयो। So correct answer is option B 13। ल क्वेसन नम्बर 3 मा के सोधेछ भने कम्प्लिट the sequence सोधेछ उसले चाहिँ। सो के के सिक्वेन्स छ, फर्स्टमा 89 89, त्यसपछि 75 75, 61 61। सो फर्स्ट कुरा हामी के देखिरहेको छौँ भने दुई दुईवटा नम्बर रिपिट भइरहेछ। यहाँ फर्स्टको सेकेन्डको नम्बर सेम हो, थर्ड फोर्थको सेम हो, फिफ्थ सिक्सको सेम हो, भनेपछि सेभेन्थ र एट्थको पनि के होला त सेम नै होला। तर हामीलाई एट्थको निकाल्नु पर्दैन, जस्ट सेभेन्थको मात्रै निकाल्नुपर्छ। सो हामी यसको रिलेसन हेरौँ। सो 89 89 छ, 89 र 75 कतिको डिफ्रेन्स छ त, 89 माइनस 75 गर, 89 माइनस 75 गऱ्यो 4 हुने भयो, यो चाहिँ 14 हुने भयो हैन। सिमिलरली 75 माइनस 61 गरौँ त, 75 माइनस 61 यो पनि के हुन्छ त 14 नै हुन्छ। सो 14 14 को के आइरहेछ त डिफ्रेन्स आइरहेछ, भनेपछि अब यो चाहिँ कति हुने भयो त 61 माइनस 14 आउने भयो। सो 61 माइनस 14 भनेको कति हुन्छ, 11बाट 4 भनेको 7 आउने भयो, 11बाट 4, ओके। सो 7, यो चाहिँ 7 आउने भयो, यो चाहिँ 50, यो 4, 5 माइनस 1 भनेको 47। So correct answer is option C है। ल त्यसपछि क्वेसन नम्बर 4 मा तिमीले भनेछ pick the odd one. So ABCD यो फिगर बेस्ड क्वेसन हो, यसमा चाहिँ अड वान निकाल्न भनेछ। सो फर्स्टमा हेरौँ त यो क्वेसनमा के देखिरहेछ, फर्स्टको फिगरमा दुईटा यहाँ स्याडो गरेछ हैन, यो के छ त स्याडो हो, यो स्याडो र यो स्याडो, यो स्याडोको बिचमा कतिवटा ब्ल्याङ्क स्पेस छ त दुईटा छ। सिमिलरली यो र यो ब्ल्याङ्कमा कति छ दुईटा छ, यो र योमा कतिवटा छ 1 2 3वटा छ ब्ल्याङ्क स्पेस। यताबाट हेर्ने हो भने पनि 3वटा छ, यो दुईटामा चाहिँ एउटा दुईटा। सो हेर A number, C number, A B र डी नम्बर, यो तिनटैमा कतिवटा ब्ल्याङ्क छ त दुई दुईवटा ब्ल्याङ्क छ सबै स्याडोको बिचमा। तर क्वेसन नम्बर सीमा के छ त 3वटा ब्ल्याङ्क छ, त्यही भएर यसको करेक्ट एन्सर के हुने भयो त अप्सन सी। ओके ल fill in the blank in the letter number series, यसमा चाहिँ हामीले नम्बर सिरिजमा फिल इन the blank गर्न भनेछ। सो अब हेरौँ त यहाँ ए छ, यहाँ बी छ, यहाँ डी छ र ई छ हैन। सो यसको त अप्सन के हुने भयो त फर्स्टमा सी नै हुने भयो। सो फर्स्टको सी भइहाल्यो, यसमा त नो डाउट। त्यसपछि अर्को हेरौँ एन ओ पी र क्यू भनेपछि पी पनि भइहाल्यो, क्यू। त्यसपछि यहाँ आर हुनुपर्ने तर अब एस हालेछ, यहाँ मिस्टेक होला क्वेसनमा चाहिँ। सो यहाँ के हुने भयो त सिपी हुने भयो। सो एन्सर कति छ त हाम्रो अप्सनमा सिपी भएको एउटा मात्रै डी अप्सन हो, त्यही भएर अप्सन डी नै भइहाल्ने भयो। अर्को भनेको यिनीहरूको मिल्दैन होला, 17 छ, 14 देखि 17, 17 देखि अब मिल्छ बिचमा त मिल्दैन हैन। सो त्यही भएर हामी के सिपी यहीँबाट आइहाल्यो, त्यही भएर धेरै दिमाग नलाउ, डाइरेक्ट चाहिँ क्वेसन अप्सन डी चाहिँ करेक्ट एन्सर भइहाल्ने भयो। ल त्यही भएर यसको एन्सर डी हुने भयो। अनि अर्को भनेछ यो चाहिँ हाम्रो एङ्गलबाट क्वेसन सोधेको रहेछ। सो एङ्गल हामी बनाउँदा क्वाड्रेन्ट बनाऊँ। सो यो चाहिँ क्वाड्रेन्ट हुने भयो। यो भनेको हाम्रो के हो त यो चाहिँ एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज, यो एन्टी क्लकवाइज हो भने यो चाहिँ के हो त क्लकवाइज, क्लकवाइज। अब एन्टी क्लकवाइजमा हेर्ने भए यो 90 डिग्री हुन्छ, यो चाहिँ 180 डिग्री हुन्छ र यो 270 डिग्री हुन्छ। सो यसरी 270 डिग्री, यहाँ क्वेसन के भन्छ 270 डिग्री काउन्टर क्लकवाइज, यो एन्टी क्लकवाइजलाई नै के भन्छ त काउन्टर क्लकवाइज भन्छ, counter clockwise. So 270 degree counter clockwise equivalent to which of the following. So A नम्बरमा के छ 90 degree clockwise. So 90 degree clockwise भनेको त यही हो। सो अब के हुने भयो त सेम नै हुने भयो। सो एन्सर अप्सन ए नै करेक्ट एन्सर हो। तर अरू पनि हेरौँ हामी, 360 डिग्री क्लकवाइज, 360 डिग्री गऱ्यो भने त के हुन्छ पुरै घुमिहाल्छ, फेरि त्यही आइहाल्छ। सो यो चाहिँ हुने भएन। त्यसपछि 180 degree counter clock, 180 degree हाल्यो भने के हुन्छ यहाँदेखि यहाँसम्म भइहाल्छ, त्यो पनि भएन। 360 degree counter clock, 360 degree भने फेरि त्यही आइहाल्छ, यो पनि भएन हैन। सो करेक्ट एन्सर के हुने भयो त अप्सन ए। ल 7 नम्बरमा सोधेछ हामीलाई, यो भनेको हाम्रो राउन्डिङ टेबलको कन्सेप्टबाट सोधेछ।
3 doctors and 3 nurses के सोधेछ त? 3 doctors and 3 nurses are sitting alternately around a round table. So एउटा राउन्ड टेबल बनाऊँ है त। यहाँ राउन्ड टेबल बनेछ, कतिजना जम्मा छ? 6 जना मान्छे। सो 6 जना गरौँ, 1 2 3 4 5 6। यो 6 जना सोध्यो भने तिमी बेन्जिनको स्ट्रक्चर बनाउँदा हुन्छ। 3 doctors and 3 nurses are sitting around a round table. So म चाहिँ सिम्पलको लागि के बनाउँछु त? बेन्जिनको स्ट्रक्चर नै बनाउँछु। यो यस्तो राउन्डमा गर्ने है बेन्जिनको स्ट्रक्चर, यो चाहिँ हटाइदिउँ। ल अब चाहिँ एकछिन, ल यसलाई बिचमा, ल यो 6 जना भयो। यसमा 1 2 3 4 1 2 3 4 5 6 6 जना छ। 3 डक्टर्स 3 नर्सेस अल्टरनेटली, अब अल्टरनेट गर्छ भने डक्टर लेखौँ, त्यसपछि नर्स लेखौँ, डक्टर लेखौँ, नर्स लेखौँ, डक्टर लेखौँ, नर्स लेखौँ, around round table. Later one doctor replaced by pharmacist. ल एउटा डक्टर, यो डक्टरलाई मैले के गरेँ त? फार्मासिस्टले रिप्लेस गरिदिएँ। This डक्टरलाई फार्मासिस्ट, पिएच लेखौँ, pharmacist. And another doctor by pediatrician, र अर्को डक्टर यो चाहिँ पेडियाट्रिसियन लिएर रिप्लेस गर्यो, pediatrician. Who is opposite to the doctor sitting between two nurses. अब यो डक्टर के हो त? दुईटा नर्सको बिचको, यो नर्स 4 र 5 6 नम्बरको बिचको नर्समा बिचमा बसेको डक्टर के हो त? 5 नम्बरको। यसको अपोजिटमा को बसिरहेछ त? यसको अपोजिटमा बसेको के हो त? नर्स हो। त्यही भएर correct answer is option B. Okay, अब यो चाहिँ फेरि फिगर बेस्ड क्वेसन सोधेको रहेछ हामीले। What comes in place of भनेछ। सो यो चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर यस्तो यस्तो छ होइन। सो अब यसमा कस्तो सोधेछ भने यो हेरौँ, यो फर्स्ट रो हो, this is the first row, यो चाहिँ सेकेन्ड रो र यो चाहिँ थर्ड रो। सो फर्स्ट रोमा 3वटा फिगर छ, सेकेन्ड रोमा पनि 3वटा फिगर छ र थर्ड रोमा पनि 3वटा फिगर हुनुपर्ने, जसमा चाहिँ दुईवटा दिएको छ, एउटा हामीले बनाउनु पर्यो। सो कुन बनाउँदा चाहिँ एक्ज्याक्ट मिल्छ त? सो फर्स्टमा हेरौँ त के छ। फर्स्ट फिगरमा चाहिँ तलतिर के छ त? स्याडिङ गरेको छ, त्यसपछि सेकेन्ड फिगरमा माथि र थर्ड फिगरमा तल। सिमिलरली सेकेन्ड फिगरमा पनि के छ त? एउटा यहाँ चाहिँ तल माथि गरेको छ स्याडिङ, यसमा चाहिँ माथिमा स्याडो गरेको रहेछ र यहाँ तल सेडो गरेको रहेछ। सो दुइटैमा के देख्न सक्छु त? एउटा माथि, एउटा तल र एउटा दुवै साइड सेडिङ गरेको। सो अभियसली यहाँ माथि सेडिङ भइसक्यो, तल माथि दुवै सेडिङ भइसक्यो भने अभियसली यहाँ के होला त? तल सेडिङ होला। यहाँ चाहिँ तल सेडिङ भयो। अब सेडिङ हेरौँ। सो हाम्रो अप्सन के देखिरहेको छौँ? अप्सन एमा पनि तल सेडिङ छ, बीमा पनि, सी र डी तिनटैमा अप्सन तलमा सेडिङ छ। सो यहाँबाट केही थाहा लागेन हामीले है। अब अर्को के हेरौँ, अर्को हेरौँ। अर्को के देख्न सकिन्छ भने माथिको फर्स्ट रोमा सर्कल छ होइन, माथिमा सर्कल, ट्रायङ्गल र स्क्वायर छ। सर्कल, ट्रायङ्गल र स्क्वायर भनेको के हो? यो तिनटै के हो त? क्लोज फिगर हो होइन, यो तिनटै क्लोज फिगर हो। सो माथिमा पनि के हुनु पर्यो? अनि सेकेन्ड रोमा पनि हेर, यहाँ पनि सर्कल र यो सर्कल, स्क्वायर अनि ट्रायङ्गल, यो पनि क्लोज फिगर हो। अनि यहाँ स्क्वायर भइसक्यो, सर्कल भइसक्यो भने अब के बाँकी छ त? ट्रायङ्गल बाँकी छ। सो ट्रायङ्गल कुन भयो त? सो ट्रायङ्गल के छ त? कहाँ छ त? डी नम्बरमा छ। सो यो चाहिँ हुने भयो। अझै तलमा हेरौँ, अर्को चाहिँ के देख्न सकिन्छ भने सर्कल ट्रायङ्गल भइसक्यो होइन, यहाँ भइसक्यो भनेपछि अर्को के देख्न सकिन्छ? अर्को हेर, यो तलमा चाहिँ के देख्न सकिन्छ त? तलमा कर्भ छ होइन, यहाँ चाहिँ कर्भ छ, तर यिनीहरूमा कर्भ छ त? यसमा चाहिँ कर्भ थियो होइन, यो माथिमा पनि एउटा कर्भ र यहाँ पनि कर्भ छ। त्यसमा कर्भ भए नभए हामीले के फरक पर्दैन, मेन भनेको माथिको। सो एन्सर के हुने हो त? D number is the correct answer. Sorry, ल क्वेसन नम्बर 9 मा के भनेछ? Ramesh is the eldest and handles transportation. So यहाँ हामी क्वेसन सोल्भ गरौँ। रमेश भनेछ, यो रमेश के हो त? एल्डेस्ट हो। This is the Ramesh भनेको एल्डेस्ट भनेको सबभन्दा माथि लेखेँ मैले एल्डेस्टले। अनि Raj and Raju are same age. Raj र राजु, यहाँ म राज लेख्छु, यहाँ लेखौँ है, यो राज हो एन्ड राजु, यो दुइटै के हो त? सेम एजको हो। Raju and same age and handles game, जेसुकै ह्यान्डल गरोस्। Ram is younger than Raj, यो राम चाहिँ के छ त? राजभन्दा तल छ, त्यही भएर Ram is younger than Raj. Rajnish is elder brother of Raju, यो राजुभन्दा के हो त? रजनीश एल्डर ब्रदर हो, भनेपछि दुवैभन्दा माथि हुने भयो। Rajnish is elder brother. Who is the second eldest among them. So यहाँ चाहिँ हाम्रो सिक्वेन्स मिलिसक्यो। यहाँ चाहिँ फर्स्टमा के लेखौँ? रमेश, यो चाहिँ हाम्रो सिक्वेन्स हो, रमेश, यो रजनीश, 3 4। सो यहाँ चाहिँ कुन Who is the second eldest among others? Rajneesh. So answer के हुने भयो त? अप्सन डी, सजिलो रहेछ। सो आन्सर डी हुने भयो। अनि अर्को क्वेसन के सोधेछ 10 नम्बरमा, 6 principals ABCDEF sit around a circular table facing. अब फेरि यो चाहिँ के छ त? हाम्रो टेबलवाला छ, फेरि 6 जना छ भने हामी के गरौँ त? 6वटा बेन्जिनको स्ट्रक्चर बनाउँ पहिला। बेन्जिनको स्ट्रक्चर यहाँ 1 2 3, अब एबिसिडी छ भने एबिसिडी हाल्छौँ यहाँ है, ए बी, रोक रोक, यो चाहिँ के भनेछ त? सिटिङ एराउन्ड फेसिङ सेन्टर, यो सेन्टर हो, सेन्टिङमा फेस गर्छ। Given B is between D and C, अब बी मानौँ कतै, यो बी छ भने सी र डी को बिचमा छ यो। A is between E and C, A is between अब ई एन्ड सी भने ई र सी को बिचमा पनि भयो। अनि ई is between ए र एफ, यहाँ एफ भयो। Who is immediately to the left of E, अब यो ई को लेफ्टमा के हुने भयो? अब यो चाहिँ यतातिर सेन्ड गरिरहेछ भने यसको राइटतिर यो हुने भयो, यो चाहिँ लेफ्टतिर हुने भयो। सो लेफ्टतिर के हुने भयो त? ए हुने भयो। So correct answer is option. So यसमा चाहिँ के आयो हाम्रो एन्सर भनेको ए आउने भयो है। तर यसलाई चाहिँ अर्को तरिकाले पनि सोल्भ गर्न मिल्छ। र मैले चाहिँ सुरुमा के हालेको थिएँ भने B is between, given that B is between D and C हैन। अब B लाई यहाँ हाल्यो, D लाई यहाँ हाल्यो र C लाई यसरी पनि हाल्न सक्छु नि म त। अनि A is between E and C, अब A लाई मैले यहाँ राखिदिएँ, A is between E and C। अनि फेरि के भन्छ E is between A and F। So यो पनि कन्डिसन राइट हुने भयो। Who is immediately to the left of E, अब यो E यतातिर छ भने यहाँतिर राइट हुने भयो, यो चाहिँ लेफ्ट हुने भयो। सो यो अनुसार सोल्भ गऱ्यो भने एफ हुनसक्छ, सो ए पनि हुनसक्छ। यति मात्रै क्वेसन, तर रियल इक्जाममा तिमीहरूको के होला, अझै केही होला क्वेसन चाहिँ जुन चाहिँ हाम्रो यहाँ मिसिङ भइरहेछ, यस्तो क्वेसन भयो भने दुइटै हुनसक्छ है। ल यो यहाँ आएको छ। ल अर्को क्वेसन गरौँ है त। यो चाहिँ कति 11 नम्बर क्वेसन। यहाँ के भनिन्छ त 7 exams microbiology, physiology, surgery, anatomy, biochemistry, pathology र pharmacology are scheduled from 12th to 19th May। भनेपछि 12, 13, 14, 15, 16, 17, 18, 19th मेमासम्म छ। अनि के भन्छ are scheduled 12th to 9th with one holiday 13th May के छ त यो होलिडे हो। This is the holiday, holiday, holiday. Given the exam starts with physiology. यो फर्स्टमा के हो त फिजियोलोजी एक्जाम हो। Physiology exam after the holiday surgery, after the holiday यो चाहिँ कति हो त surgery, surgery. Exam ends with biochemistry भने यो biochem. Anatomy is the day before biochemistry भनेपछि यो चाहिँ के भयो anatomy, anatomy. Pathology is between pharmacology and microbiology. यो चाहिँ के हो त प्याथो, अब यो बिचमा भयो होइन, सो प्याथो यो भयो भने between pharmacology and microbiology. So यहाँ चाहिँ फार्माकोलोजी भयो र माइक्रोबायोलोजी, माइक्रोबायोलोजी। यो क्वेसनमा चाहिँ अझै के छुट्टै छ भने होलिडे नि सन्डे भनेर दिएको थियो तिमीहरूको इक्जाममा। यो सन्डे छ भने this is the Sunday, यो सन्डे भयो भने यो के भयो त मन्डे हुने भयो, ट्युसडे हुने भयो, यो चाहिँ वेनसडे हुने भयो। अनि हामीलाई के सोधेछ त which subject is on Wednesday. So वेनसडेमा कुन पर्ने भयो त प्याथोलोजी पर्ने भयो। So correct answer is option D. ल क्वेसन नम्बर 12 नम्बर हेरौँ। A, B and C owns land. A has 1.5 time B and B has 1.5 time C. If total land is 76 ropni, how much land do A, B and C each own? ल अब let the land, यसमा के गर्ने, let the land owned by C be X. यसलाई X मान्यो भने यहाँ के हामीले गर्न सक्छ, B has अनि B is equal to कति हुने भयो त 1.5 भनेको 1.5 टाइम के हुने भयो त 1.5 टाइम C हुने भयो। C भनेको कति हो त X हो। सिमिलरली A is के छ त A is 1.5 time B हुने भयो। अनि यो B भनेको के हो फेरि त B भनेको त 1.5 इन्टु X भइहाल्यो होइन। अब 15 15 यहाँ कति हुन्छ 225, त्यही भएर 2.25 x हुने भयो है। सो C is equal to कति हुने भयो X हुने भयो। अनि अब हामी के गरौँ, A plus B plus C total चाहिँ कति छ त 76 छ। 76 रोक्ने भने A is equal to कति हुने भयो त 2.25x plus 1.5x, B equal to 1.5x र C भनेको x हुने भयो इक्वल टु 76 हुने भयो। यो सबै जोड्यो भने कति हुन्छ त यो एक्स र एक्स भइहाल्यो, यहाँ जोड्यो, यो भनेको 1 भइहाल्यो, 1 भनेको यो दुइटै जोड्यो भने 2.5 हुने भयो, यो जोड्यो भने 2.575, 2 2 जा 4.75 हुने भयो, 4.75 x is equals to 76 हुने भयो है। Therefore x is equal to कति हुने भयो त 76 डिभाइड बाई 4.76 है। यो गऱ्यो भने कति हुन्छ? अब यसको लागि हामी के गरौँ त, क्यालकुलेटर युज गरिहालौँ यहाँ। ल 76 डिभाइड बाई 4.76, ल कति भयो त 76 divide 4.76 is equal to 16 हुने भयो। So therefore C is equals to 16, C is equal to 16 हुने भयो। बी is equals to कति हुने भयो त 1 16 इन्टु 16 इन्टु 1.5 भनेको 1.5 1.5 5 भनेको 24 हुने भयो। र C is equals to 1.5 into 24 into 1.5 भनेको 36 हुने भयो। सो अप्सन यो चाहिँ ए हुने भयो, लास्टको A equal to 36, B equal 24 र C equal 16। So correct answer के हुने त अप्सन बी। यसमा के भनेछ भने 13 नम्बर क्वेसनमा a clock gains 24 minute in 48 hours भनेपछि 48 आवर्समा यसले कति गेन गरिरहेको छ त 24 मिनट। यो 48 आवर भनेको कति भयो त 2 डेज नै भयो। 2 दिनमा यसले 24 मिनट गेन गरिरहेको छ। अनि if the clock shows 8 AM on Thursday, थर्सडेमा यसले चाहिँ 8 AM gain गरेछ, 8 AM so गरिरहेछ भने what is the correct time when it shows 8 AM on the coming Monday? भनेपछि मन्डेमा यसले चाहिँ अब थर्सडेबाट के हुने हो त थर्सडेबाट फ्राइडे हुने भयो, फ्राइडेबाट स्याटरडे, स्याटरडे त्यसपछि सन्डे र मन्डे। सो कति हुने त 1 दिन, 2 दिन, 3 दिन, 4 दिन है। सो 4 दिनमा कति गेन गर्छ टोटल त 2 दिनमा 24 मिनट गेन गर्छ भने 4 डेजमा यसले कति गेन गर्ने भयो, 20 डबल गर्ने भयो भनेपछि 48 गेन गर्ने भयो होइन। सो 48 मिनट गेन गर्ने भयो भने त्यसको रियल टाइम कति होला त? के भनेछ what is the correct time when it shows 8 AM on the coming Monday. So यसले चाहिँ गर्यो भने 48 मिनट हालिदियो यसमा। सो 8 प्लस 48 भनेको बी हुने भयो यसको करेक्ट एन्सर। ओके, अब क्वेसन नम्बर 14 मा हेरौँ। यसमा चाहिँ न्युमेरिकल बेस्ड क्वेसन हालेको छ फिगर अनुसार। अब यसमा हेरौँ, अब दिमाग लाउने हो भने कसरी यो चाहिँ हेर 3 नम्बर, यो 3 कसरी आउँछ होला यहाँ सिम्पल छ, यो 4 इन्टु 2 गर, 4 2 जा 8 हुन्छ होइन, अनि 8 3 जा 24, 24 होइन, 8 3 जा 24। अब यो चाहिँ 24 डिभाइड 8 गर त 8 1 जा 8, 8 3 जा 3 आउने भयो। सिमिलरली यो गर, यो चाहिँ 9 8 जा 72 डिभाइड बाई 12 3 जा 36, यो भनेको 36, यो चाहिँ 2 हुने भयो, यो चाहिँ बिचमा 2 छ भनेपछि हामीले सिमिलरली यो गर्नु पऱ्यो। 16 4 जा 64 डिभाइड बाई 8 2 जा 16, 16। सो यसको एन्सर के हुने त B, option C the correct answer. ल 2 ट्रेन्स मेजरिङ 100 मिटर, दुईवटा ट्रेन छ, एउटा यो ट्रेन हो, अर्को के छ यो 100 मिटरको, अर्को भनेको अर्को ट्रेन छ 80 मिटरको, 80 मिटर र 100 meter are travelling in the same direction, यो पनि यतातिर आइरहेछ, यो पनि यतातिर, विथ भेलोसिटी, यसको भेलोसिटी कति हो त 51 मिटर पर सेकेन्ड र यसको भेलोसिटी भनेको 42 meter per second. Then at what time do they cross each other, कति टाइम लाग्छ क्रस गर्न होइन। सो यसमा हामीले के गर्नु छ त रिलेटिभ भेलोसिटी पहिला निकाल। यसको रिलेटिभ भेलोसिटी बी रिलेटिभ भनेको के हुन्छ त बिए माइनस बिबी हुन्छ। सो बिए भनेको कति हो त 51 हो माइनस 42, यो भनेको कति हुने भयो त 9 हुने भयो होइन, 42 9 हुने भयो। अनि डिस्टान्स भनेको के हो त डिस्टान्स भनेको distance of A plus distance of B हुने भयो। यो भनेको ए को कति हुने भयो 100 हुने भयो र बी को भनेको 80 हुने भयो। सो 180 मिटर हुने भयो, 180 मिटर। अब टाइम is equal के हुन्छ त हामीलाई distance divide by relative velocity, V relative distance भनेको 180 डिभाइड बाई 9 भनेको 20 second is the correct answer. So option C is the correct answer. Question number 16 मा हेरौँ के छ, 3 different position of faulty dice है। अब यो क्वेसन तिमीहरूले चाहिँ फल्टी थियो है इक्जाममा चाहिँ, कतिजनाले फल्टी हालेको छैन। अब फल्टी छैन भने त ठ्याक्क हामी के हुन्छ त अपोजिटमा जहिले पनि अपोजिटको सम गर्दा 7 हुन्छ, तर यहाँ चाहिँ त्यस्तो मिल्दैन, यहाँ फल्टीमा जेसुकै हुन सक्छ। आर सेभेन बिना how many dots lie in opposite to 1, यो 1 को चाहिँ अपोजिटमा कति लाई गर्छ भनेर सोधेको छ यहाँ हामीले। ल यसमा चाहिँ यहाँ अप्सन अलरेडी टिक गरिसकेको छ, ए नम्बर नै हुन्छ। त कसरी ए नम्बर हुन्छ त्यो म भनिदिइहाल्छु तिमीले। फर्स्टमा हेर त यो ए नम्बरमा के छ त, यहाँ 6वटा छ होइन, यहाँ 6वटा छ, त्यसपछि यसको माथि 4वटा छ, साइडमा चाहिँ लेफ्ट साइडमा 2वटा। सिमिलरली यो 6वटामा 6वटाको माथिमा 1 छ र साइडमा 5वटा छ होइन। सो ल यो दुइटाबाट के थाहा पाउन सकिन्छ हामीले, यो साइड के होला, यो साइड कि त 4 होला कि त अनि कि त 2 होला, 4 2, यो साइड पनि के होला कि त 4 कि त 2 होला भन्ने कुरो त कन्फर्म भयो नि त योबाट होइन। ल सिमिलरली अब अर्को हेरौँ, यो 3 नम्बरमा के छ, यहाँ 3वटा माथिमा 3वटा छ, तल चाहिँ 4वटा छ, यो 4वटा, तर 4वटाको साइडमा के छ त 5वटा छ होइन। सो यहाँ हेर, यहाँ 5 पनि छ नि त होइन। सो 5 छ भने यो 4 त के छ 5 को एडजासेन्टमा छ। सो 5 को एडजासेन्ट, अब हामीलाई कन्फ्युजन थियो कि त 4 हुन्छ यहाँ कि त 2 हुन्छ भनेर, भनेपछि अब त कन्फ्युजन हट्यो नि, किनभने यहाँ त अर्को डाइसमा हामी के देखिरहेको छौँ 5 र 4 भनेको एडजासेन्ट हो, भनेपछि यसको तल पक्कै के होला त 4 होला। सो 4 भयो र यो 4 भयो भने यो साइड के होला त 2 होला। ओके, सो यो पनि कन्फर्म भयो 2 भयो, भनेपछि यो साइड कति होला त 1 होला हाम्रो है। सो अब 1 को हामीले के सोधेछ त, सरी 1 त भइसकेको छ यहाँ, भनेपछि अब कुन बाँकी भयो त 1 भयो 2 भयो 4 तल भयो 5, भनेपछि यो चाहिँ 3 होला होइन, 3 र 6 छ। अनि हामीलाई के भन्छ how many dots lies opposite to the 1, 1 को अपोजिट के भन्ने त 4 लाग्ने भयो, त्यही भएर correct answer is option A number. ल क्वेसन नम्बर 7 मा अब यो सोल्भ गरौँ, यो चाहिँ के हुन्छ यहाँ फिलिङ the blanks गरौँ। सो यसमा चाहिँ कसरी गर्यो होला यिनीहरूले, यसको पहिला सम निकालौँ है त। यसको सम निकालौँ त कति भइरहेछ सम होइन, यो चाहिँ तलको सम निकाल र माइनस माथिको गर। सो 7 प्लस 5 कति हुन्छ 12, 4 र 3 7। सो 12 माइनस 7 गऱ्यो भने कति हुन्छ, 12 माइनस 7 गऱ्यो 5 हुन्छ नि, यहाँ 5 हुने भयो। सिमिलरली यहाँ गएर त 12 प्लस 4 भनेको 16 हुने भयो, यहाँ 8 प्लस 2 भनेको 9 10 हुने भयो। यहाँ दुइटैको 16 माइनस 10 गऱ्यो भने यहाँ 6 हुन्छ। सिमिलर अब यहाँ पनि सेम गर्नु पऱ्यो हामीले चाहिँ। सो यहाँ चाहिँ कति आउनु पऱ्यो त, यहाँ 5 थियो 6 थियो भने यहाँ कति आउनु पऱ्यो 7 आउनु पऱ्यो होइन। 7 यहाँको जोड्छ भने 9 11 भयो। सो 11 के माइनस 11 गर्छ भने 7 आउँछ, कति गऱ्यो भने यो जोड्नु पऱ्यो 11 प्लस 7 भनेको कति हुने त 18 हुने भयो है, 18 हुने भयो। अब 18 छ भने यो दुइटै जोडेर 18 छ भने, यो दुइटै जोडेर 18 छ भने यहाँ कति होला त 5 अलरेडी छ भने 18 माइनस 5 गरिदिउँ भनेको 13 हुने भयो। त्यही भएर यसको एन्सर कति हुने भयो त 13, option C is the correct answer. Okay, so अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हामीलाई के सोधेछ, मिस्टर कार्की लाइक्स पेन्टिङ। यो कार्की के हो त, Mister Karki likes painting, यसलाई पेन्टिङ मनपर्छ, painting and walking. While Mrs Karki, अर्को के छ त Mrs Karki, Mrs Karki likes cooking and dancing. Both share a common interest in walking during the morning. भनेपछि यसमा तिमी वाकिङ पनि हालिदिन सक्छौ किनभने दुवै वाकिङ गर्न मन पराउँछ अरे। Which statement is correct, अब कुन करेक्ट छ ल। ए नम्बर के भन्छ, Mister Karki does not like cooking. अब मलाई के थाहा यो लाइक गर्छ कि गर्दैन, मलाई त्यति थाहा हो मिस्टर कार्की चाहिँ पेन्टिङ वाकिङ गर्छ भने मलाई कन्फर्म छैन यो। बी नम्बरमा Mister Karki likes painting and walking, हो पेन्टिङ गर्छ वाकिङ, यो चाहिँ हुनसक्छ किनभने यहाँ अलरेडी छ। Mrs Karki does not like painting, Mrs Karki यसलाई चाहिँ पेन्टिङ मन पर्दैन अरे, छ भनेको छैन नि त, पनि हामीले कन्फर्म भएन। Mrs Karki likes cooking and painting, cooking त लड्छ तर पेन्टिङ त थाहा भएन भने यो पनि भएन। So correct answer is option B. Okay, ल Diana is going to a party outside town, यो चाहिँ कति number question, 19 number, second last question. Diana is going to a party outside town, her friend lives near the airport. अब ल यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट। अब यो डाइना कहाँ गइरहेछ त एयरपोर्टतिर गइरहेछ। Her friend lives near the airport, Maria lives 10 miles away. अब यो मेरिया चाहिँ, यो मेरिया के छ त 10 माइल्स अवे, यो चाहिँ मेरिया Maria जुन चाहिँ कति हो त 10 माइल्स अवे हो। त्यसपछि Alex lives 5 miles away. अब एलेक्स हो यो चाहिँ कति, एलेक्स यो चाहिँ कति 5 माइल्स अवे बसिरहेको छ। Henry lives 7 miles away. यो हेनरी भनेको कति, यहाँ लेखौँ हेनरी, हेनरी चाहिँ 7 माइल्स अवे भइरहेछ, यो चाहिँ 7 miles away. From the airport Dania is further from the Alex. यो एलेक्सभन्दा के छ त टाढा छ, तर Alex but closer than Henry, हेनरीभन्दा के छ त नजिक छ। भने what is Dania's distance from the airport भनेपछि कति होला, 5 र 7 को बिचको होला, 5 र 7 को बिचको नम्बर कुन हो त 6 नम्बर हो। त्यही भएर option B is the correct answer. Okay, so यो लास्ट क्वेसन हो। यो फिगर बेस्ड एकदम कम्प्लेक्स क्वेसन जस्तो देखिन्छ, एक्ज्याक्ट क्वेसन पनि होइन, तर यस्तै यस्तै क्वेसन सोधेको थियो हाम्रो CE 2082 को एक्जाममा। अब यसमा के भनिन्छ, group the figure into 3 classes choosing each figure only once. यो 6 9वटा मध्ये हामीले ग्रुपिङ गर्नु पर्यो। सो अब ग्रुपिङ गर्दा यसो हेर्दा चाहिँ के देखिन्छ, यहाँ चाहिँ सिमिलर फिगर देखिन्छ होइन, यो सिमिलर फिगर हो, यो सिमिलर फिगर हो, यो सिमिलर फिगर हो। सो यो तिनटालाई हामी के गर्न सक्छौँ, ग्रुपिङ गर्न सक्छौँ एउटामा। सो एउटा ग्रुपिङ गरौँ है त फर्स्टको। सो फर्स्टको 1, त्यसपछि 4 र 8, यो चाहिँ सिमिलर फिगर भयो। अर्को ग्रुपिङ यहाँ चाहिँ के देखिरहेको छ, तिनवटा सेम सेम छ होइन, तिनवटा फिगर हो, यसमा पनि तिनवटा फिगर हो जुन चाहिँ टच गरेको छैन, भित्र गइरहेको छ, यो पनि के हो त तिनवटा फिगर हो। सो 2, 5 र 6 नम्बर पनि के हो त सिमिलर फिगर भयो। सिमिलर अर्को यो हेर, यहाँ चाहिँ दुईवटा फिगर हो, यो पनि दुईवटा फिगर हो, यो पनि दुईवटा फिगर हो, भनेपछि 3, 7 र 9 यो सबै के हो त दुई दुईवटा सिमिलर फिगर हो। त्यही भएर यसको एन्सर के हुने हो त 1 4 8, सरी यो छैन, 1 4 8 2 5 6 र 3 7 9। So answer option C is the correct answer. Okay, so option C is the correct answer. Thank you everyone, hope you like this video.